महिलाको पक्षमा छु। अब महिलालाई त भोट दिने हो, मैले त क्लियर कुरा गर्दाखेरि मैले महिलालाई भोट दिने हो, जित्ने हार्ने आफ्नो ठाउँमा चाहिँ अलग कुरा हो। नेता पनि भइसक्नुभएको छ। हाम्रो सूर्य भएको अझै सचिवमा हारेको मान्छे अहिले मान्य हुनुभएको छ। अब हाम्रो यहाँ गीताजी के के हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँको सदस्य के के हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ उपमेयर बन्नुभएको छ। अनि चाहिँ उपमेयर बन्नुभएको छ, जिल्लाको समन्वय समितिको बन्नुभएको छ, वाणिज्य सङ्घबाटै हो। कि कोहलपुर वाणिज्य सङ्घ चाहिँ महिला बन्यो अरे भन्ने एउटा चाहिँ रेकर्ड पनि हुन्छ भनेर मैले घोषणा गरेको थिएँ। अब महिलाहरूलाई अब अनकेपेबल भन्न मिल्दैन, महिलाहरू पनि सक्षम हुनुहुन्छ, पुरुष बराबर उहाँ महिलाहरू अगाडि बढ्नुभएको छ। वाणिज्य सङ्घ व्यापारीहरू नै फसाउन सकेन भने तपाईँको के को अध्यक्ष हुने? जनता भए पनि नेता हुने हो, जनतै छैन भने के को नेता हुने हो? एकदम एकदम राम्रो अध्यक्षजी चाहिँ genuine, I like him, he is fit for in his post. व्यापारीहरूले चाहिँ दिने हो भोट। अब मैले त भनिसकेँ, मैले त महिलालाई दिने हो, सकेसम्म महिला अध्यक्ष बनाउने हो। अब जित्ने हार्ने त आफ्नो ठाउँमा छ। यदि दुःखद घडीमा यो बाढी पहिरोले मृत्यु हुनुप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेप्रति स्वास्थ्यको म शुभकामना दिन चाहन्छु। मलाई खुसी लाग्यो आज उम्मेदवार एकदम जेन्युन युवाहरू, अध्यक्ष लगायत सबै एकदम एकदम होनहार युवाहरूको घोषणा भएको छ। त्यस्तै युवाहरूले पनि जित्नुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। तर त्यसै जितिन्न। अहिलेको जित्न, अहिलेको समस्या राजनीति भनेको बहुत गाह्रो छ। तपाईँहरूले व्यापारीको कतिको सेवा गर्नुभएको छ त? सेवा गरेपछि मेवा पाइन्छ, होइन भनेपछि जिरो हुन्छ। हेर्नुहोस्, अब त्यसको रिजल्ट चाहिँ के हुन्छ त्यो आफै थाहा पाउनुहोस्। स्वयं तपाईँ अहिले कार्य समितिमा कतिजना त कार्य समितिमै हो, अहिलेको कार्य समितिमै हुनुहुन्थ्यो, उहाँले व्यवसायहरूको कति सेवा गर्नुभएको छ। अनि जितेर अनि सुरुक्क कुर्सीमा जाने, गाडीमा बसेर कार्यालयमा जाने, अनि कार्यालयमा चिया खाएर खुरुक्क घर जानुभएको छ कि जनताको समस्या नि बुझ्नुभएको छ, जनताको र व्यापारीको समस्या नि बुझ्नुभएको छ भने पक्कै पनि रिजल्ट त त्यसको सेवाको मेवा पाएको मेवा मिल्छ। अब होइन भने अब त के मिल्छ तपाईँहरू आफै विचार गर्नुहोस्। र अहिलेको गएको कार्य समितिले पनि एकदम एकदम राम्रो अध्यक्षजी चाहिँ genuine, I like him, he is fit for in his post. उहाँ एकदम ले उहाँले कार्यले राम्रो काम गर्नुभयो। कोरोना हुँदाखेरि पनि धेरै उहाँले चाहिँ कोरोनाको समयमा धेरै कामहरू गर्नुभयो। अनि अहिले जुन भवन बनाउनु भएको छ अति चाहिँ राम्रो अन्त सुन्दर एउटा भवन, मेहनत गरेर पनि भवन बनाउनु भएको छ। यो हुन त अब अध्यक्ष मात्रै होइन, यो त अब सबै कार्य समिति, व्यवसायी, उद्योगपति सबै मिलेर बनाउनु भयो होला। त्यही पनि उहाँले जुन एउटा कोहलपुरको प्रपर्टी बनाउनु भएको छ, कोहलपुरको एउटा वाणिज्य सङ्घको धन एउटा सम्पत्ति बनाउनु भएको छ, त्यो स्मरणीय छ। उहाँलाई म बधाई दिन चाहन्छु। मैले त उहाँलाई के भनेको भने तपाईँ अब वाणिज्य सङ्घमा अध्यक्ष गरिसक्नुभयो त अब अध्यक्ष भइसक्नुभयो, वाणिज्य सङ्घबाट धेरै नेता पनि भइसक्नुभएको छ। हाम्रो सूर्य भएको अझै सचिवमा हारेको मान्छे अहिले मान्य हुनुभएको छ। अब हाम्रो यहाँ गीताजी के के हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँको सदस्य के के हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ उपमेयर बन्नुभएको छ। अनि चाहिँ उपमेयर बन्नुभएको छ, जिल्लाको समन्वय समितिको बन्नुभएको छ, वाणिज्य सङ्घबाटै हो। त्यस कारणले मैले त अब अहिले झन् महिलाहरूलाई जुन आज घोषणा भएको छ, महिलाहरूलाई एकदम बधाई दिन चाहन्छु। तर दुईजना मात्रै हुनुभएको छ, अलिक बढी हुनपर्ने हो महिलाहरू। र मैले एक वर्ष पहिला मैले के भनेको थिएँ भने नील सागरको कार्यक्रममा महिला अध्यक्ष बनाउन पर्यो अब भनेर भनेको थिएँ। अनि जुनसुकै जोसुकै होस्, एनीबडी जोसुकै होस्, अलिक क्यापेबल महिला, सक्षम महिलालाई अध्यक्ष बनाउनु त कोहलपुर वाणिज्य सङ्घको एउटा देशको रेकर्ड पनि हुन्छ कि कोहलपुर वाणिज्य सङ्घ चाहिँ महिला बन्यो अरे भन्ने एउटा चाहिँ रेकर्ड पनि हुन्छ भनेर मैले घोषणा गरेको थिएँ, भनेको थिएँ। अब त्यो अब भन्ने त मैले मात्रै भने, अब अरू कसैले पनि भन्नु भएन। अब के हुन्छ भने महिलाहरू पनि केपेबल हुनुहुन्छ, अहिले अन्तर्राष्ट्रिय खेलमा हुनुहुन्छ, के के हुनुहुन्छ, राष्ट्रपति भइसक्नु भएको छ।
महिलाहरूलाई अब अनकेपेबल भन्न मिल्दैन, महिलाहरू पनि सक्षम हुनुहुन्छ, पुरुष बराबर उहाँ महिलाहरू अगाडि बढ्नु भएको छ, अन्तर्राष्ट्रिय खेल्नु हुनुहुन्छ। अहिले काठमाडौँमा चाहिँ तपाईँको चाहिँ आशिका तामाङले तहल्का मचाउनु भएको छ। कोहलपुरमा पनि त्यस्तै महिला हुनुपर्छ के, कोहलपुरमा पनि त्यस्तै महिला हुनुपर्ने हो। तर गरेर हुँदो रहेछ त खै त, त्यो 20 रुपियाँ पनि कता गयो कता गयो कता हरायो। एयरपोर्टमा तपाईँको 40 रुपियाँ लिन्थ्यो, अहिले 10 रुपियाँ कति लिने भयो, कति के भएको छ खै त। अब त्यो सरकारले त केही गर्न सकेन त, एउटा आशिका महिलाले त गर्यो नि त, हुँदो रहेछ त गरेपछि त। त्यसै कोहलपुरमा पनि अहिले जुन चाहिँ टिम आएको छ त्यो विजय भइसकेपछि कोहलपुर वाणिज्य सङ्घले राम्रो चाहिँ एकदम कोहलपुर मार्केट डाउन भइसकेको छ। तपाईँहरू कोहलपुरको मार्केट फर्स्ट आएको, कोहलपुरमा मार्केट भएको तपाईँको वाणिज्य सङ्घको अध्यक्ष बन्ने हो। तपाईँको कोहलपुरको मार्केटै माइनस भयो, कोहलपुरको माइनसै वाणिज्य सङ्घ व्यापारीहरू नै फर्स्ट हुन सकेन भने तपाईँको के को अध्यक्ष हुने? जनता भए पनि नेता हुने हो, जनतै छैन भने के को नेता हुने हो? त्यसलाई नेता बनाउने त जनताले हो नि, त्यसलाई व्यवसायले हो भने वाणिज्य सङ्घको अध्यक्ष बनाउने भनेको। त्यस कारणले त तपाईँहरू के हो भने मैले के भनेको छु भने तपाईँहरू एकदम युवाहरू हुनुहुन्छ, पढालेखेको हुनुहुन्छ, तपाईँहरू जानुहोस् व्यापारीको छेउमा, व्यापारीसँग हात जोड्नुहोस्। अब हिजो हामीले जे भयो नि जसो भयो नि अब हामी सेवा गर्छौँ, हामीले यो गर्छौँ, कोहलपुरको मार्केटलाई फर्स्ट आउँछौँ, कोहलपुर मार्केटलाई अगाडि बढाउँछौँ, व्यापारीहरूको अन्याय अत्याचार भएको चाहिँ हामी चाहिँ आवाज उठाउँछौँ। अब व्यापार छैन भने घर भाडाकोसँग घरको मालिकसँग भेटेर हामी घर भाडा घटाउँछौँ। अनि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ ब्याङ्कहरूले त तपाईँको समस्या पारेको छ, ब्याज चाहिँ तपाईँको चाहिँ अहिले त्यत्रो आवाज उठायो, वाणिज्य सङ्घले पनि आवाज उठायो, ब्याज पनि घट्न सकेन। व्यापारीहरू अहिले चाहिँ एकदम सटर बन्द गरेर के अरे ब्लाइन्ड भइराख्नु भएको छ, समस्या छ। कोहलपुरको मार्केट एकदम डाउन छ, व्यवसाय भइरहेको छैन, घर भाडा तिर्न सक्नु भएको छैन, घर मालिकले भाडा घटाउँदैन, 3 लाख 4 लाख 5 लाख भइसक्यो भन्छ, हाम्रो घर भाडा व्यापारीले तिर्न सकेन भनेर त्यहाँ घरबेटीले भन्ने कुराहरू मैले सुनेको छु। त्यस कारणले यो तपाईँहरूले चाहिँ व्यापारीहरूले जानुहोस्, हात जोड्नुहोस्, भोट माग्नुहोस्, विजय हुनुहोस्। तपाईँहरूलाई हामीले गर्ने सहयोग अब गरौँ र नगर्ने कुरो होइन। त फेरि भन्दाखेरिमा म त महिलाको पक्षमा छु। अब महिलालाई त भोट दिने हो, मैले त क्लियर कुरा गर्दाखेरि मैले महिलालाई भोट दिने हो, जित्ने हार्ने आफ्नो ठाउँमा चाहिँ अलग कुरा हो। अब तपाईँहरू चाहिँ लाग्नुहोस्, जित्नुहोस्, विजय हुनुहोस्। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र मैले गर्ने सहयोग चाहिँ तपाईँहरूलाई पक्कै पनि गर्नेछु। यसलाई भोट they, उसलाई न भोट they मैले भन्दिनँ, अथवा चाहिँ व्यापारी कहाँ जानुहोस्, व्यापारीको मन जित्नुहोस्, भोट लिनुहोस्, वाणिज्य सङ्घको अध्यक्ष बन्नुहोस्, वाणिज्य सङ्घलाई अगाडि बढाउनुहोस्, व्यापारीहरूको हक हितको काम गर्नुहोस्, कोहलपुरको बजारलाई अगाडि बढाउनुहोस्। अब यो चाहिँ तपाईँको गर्नु, व्यापारीसँग गएर हात जोड्नुभयो भने तपाईँले पक्कै सुनिश्चित जित्नुहुनेछ र व्यापारीहरूले चाहिँ दिने हो भोट। अब मैले त भनिसकेँ, मैले त महिलालाई दिने हो, सकेसम्म महिला अध्यक्ष बनाउने हो। अब जित्ने हार्ने त आफ्नो ठाउँमा छ। यदि।